नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई कोशी प्रदेश लोकसेवा आयोगको सहायक स्तर चौथो तह खरिदार सरहको फर्स्ट पेपरको इक्जाममा सोधेको 2083 साल वैशाखको 26 गते भएको इक्जाममा सोधेको क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर चर्चा गर्नेवाला छु। सो यसमा चाहिँ जीके र आइक्यूका क्वेसनहरू छन्। फर्स्ट पेपरमा सबै इक्जाममा चाहिँ यही नै फर्मेटमा क्वेसनहरू सोध्ने गर्छ खरिदार सुब्बा अधिकृतमा है। सो फर्स्ट क्वेसन थियो, 16औं योजनाको अन्त्यमा नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ है। 16औं योजनाको अन्त्य भनेको 2081-82 देखि 85-86 सम्मको रहेको छ। चैते दशैं चाहिँ चैत शुक्ल अष्टमीको दिनमा पर्छ। धेरै चाहिँ दशमीको दिनमा लाउनुहुन्छ। मुख्य दशैं हाम्रो असोज कार्तिकमा पर्छ नि, त्यो दशैं चाहिँ दशमीमा पर्छ भने चैते दशैं चाहिँ अष्टमीमा पर्छ है। कोशी प्रदेशको पर्यटन वर्ष 2082 को नारा भनेको कोशीको गौरव हिमाली शान, पर्यटन वर्षमा सबैलाई सम्मान भन्ने थियो है। त्यसै गरी कोशी प्रदेशको क्षेत्रफल बढी जनसङ्ख्या भएको स्थानीय तह भनेको चाहिँ अब कोशी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको चाहिँ विराटनगर हो है। कोशी प्रदेशको एउटा मात्र महानगरपालिका पनि हो। महानगरपालिका भइसकेपछि अफकोर्स नै अरूभन्दा बढी जनसङ्ख्या हुने भन्ने कुरा चाहिँ कमन सेन्स नै भयो है। त्यसै गरी माइक्रोस्कोप जुन चाहिँ तपाईँले 8 कक्षा 10 कक्षामा पनि साइन्स ल्याबमा देख्नुभयो होला, हेर्नुभयो होला ब्याक्टेरिया होइन, त्यसै गरी भाइरसहरू हेर्नको लागि त्यसको काम भनेको कुनै सानो वस्तु ठुलो देखाएको थाहा पाउन भन्ने कुरा चाहिँ माइक्रोस्कोपको काम हुन्छ है। मोबाइल फोन चाहिँ मार्टिन कुपरले बनाएका थिए। टेलिमेडिसिन भनेको चाहिँ यो स्वास्थ्यबाट आएको छ। टाढाबाट स्वास्थ्य सेवा प्रदान गर्नु भनेको चाहिँ टेलिमेडिसिन हो है। त्यसै गरी चाहिँ विश्वमा सबैभन्दा बढी आप्रवासी भनेको विदेशी नागरिक अथवा चाहिँ अन्य देशका व्यक्तिहरू बसोबास गर्ने भनेको अमेरिकामा हो। जलवायु परिवर्तन सम्बन्धी कोपनहेगन सम्मेलन चाहिँ 2009 मा भएको थियो। जैविक विविधता दिवस 2025 को नारा भनेको harmony with nature and sustainable development भन्ने थियो। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक भनेको चाहिँ यो मौलिक हकबाट छ। न्याय सम्बन्धी हक भनेर पढ्नुभयो होला, धारा 20 मा रहेको छ है। मौलिक हकहरू धारा 16 देखि 46 सम्म रहेका छन्। टोटल 31वटै मौलिक हक तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। मौलिक हकबाट प्राय क्वेसनहरू आइरहेको हुन्छ लोकसेवाको इक्जाममा। यो पालि पनि कोशीमा दुईवटा क्वेसन आएको थियो। नेपालको संविधान अनुसार परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा पर्छ है। नेपालको संविधान बमोजिम मृत्युदण्डमा सजाय हुने गरी कानुन नबनाइने ग्यारेन्टी कुन हकले गर्छ भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हकले है। यो पनि मौलिक हकबाटै सोध्यो। त्यसै तलका मध्ये कुन भाषा संयुक्त राष्ट्रसङ्घको आधिकारिक मान्यता भाषा होइन भन्दाखेरि चाहिँ अब 6वटा भाषाहरू मान्यता प्राप्त भाषा छन् संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषाहरू, त्यसमा जापानिज चाहिँ पर्दैन है। सर्फ्रेस भनेर सम्झिनु भयो भने सर्फ्रेसको एसबाट स्पेनिस, त्यसै गरी यु यत्तिकै मिलाउनलाई हो, आरबाट रसियन, एफएमबाट फ्रेन्च, एफएबाट एबाट अरबिक, एसीबाट चाइनिज अनि ईबाट इङ्ग्लिस भनेर छ क्या सर्फेस भनेर। सार्क दिवस भनेको चाहिँ सार्क स्थापना भएको दिनलाई मनाइन्छ। 1985 डिसेम्बर 8 मा स्थापना भएको थियो। डिसेम्बर 8लाई नै सार्क डे भनेर मनाइन्छ है। फिल्ड मेडल भनेर चाहिँ म्याथमेटिक्ससँग सम्बन्धित पुरस्कार हो। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको सुरक्षाको लागि सन् 2026 होला, 26 जनवरीमा हुन कुन देशसँग श्रम सम्झौता भएको थियो त भन्दाखेरि त तपाईँको साउदी अरेबिया है। त्योसँगै 13वटा मुलुकसँग चाहिँ नेपालको श्रम सम्झौता भएको छ अहिलेसम्म। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 चाहिँ निलम प्रसाद कायस्थलाई चाहिँ प्रदान गरियो है। पञ्चरत्नमा चाहिँ तलका मध्ये कुन पर्दैन भनेको छ, सुन, चाँदी, हिरा र निरमा चाहिँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति सुवर्ण शमशेर। त्यसै गरी नेपाल प्रिमियर लिगको विजेता टिम चाहिँ टोटल एनपिएलमा 8वटा टिमहरू थिए, त्यसमध्ये लुम्बिनी लायन्सले यो वर्षको एनपिएल जितेको थियो। अघिल्लो पालिको फेरि जनकपुर बोल्ट्सले जितेको थियो है। करण शब्दमा तलका मध्ये कुन उपसर्ग नलागेको खण्डमा कुनै कुरा अपनाउनु वा मान्नु भन्ने अर्थ लगाउँछ भन्दाखेरि अनु है। समी, अनु, उप र निरामध्ये चाहिँ अनु। त्यसै गरी सागर घर जान्छ यो वाक्यमा घर शब्दको पदवर्ग के हो त भन्दाखेरि नाम हो है। त्यसै गरी नेपालको कुल ग्रास्त उत्पादनमा करिब कति पर्सेन्ट चाहिँ रेमिट्यान्सको योगदान छ त भन्दाखेरि 25.59, 89 छ है। त्योमा भनेपछि 25 नै यसको सही एन्सर भयो है। रेमिट्यान्समा नेपालको चाहिँ जिडिपीमा योगदान है। त्यसै गरी तलका मध्ये कुन आवधिक योजनाबाट औसत आर्थिक वृद्धिदर उच्च रहेको थियो? यो 11औँ, 12औँ, 13औँ र 14औँमा, चौधौँमा चाहिँ सबैभन्दा धेरै थियो है आर्थिक वृद्धिदर। त्यसै गरी तलका अक्षर क्रममा प्रश्नवाचक चिन्ह कुन अक्षर आउँछ भनेको चाहिँ यो चाहिँ कोडिङ डिकोडिङबाट आएको छ। त्यसै गरी चाहिँ वृत्त सर्कलको सर्कमफेरेन्स हुन्छ भने स्क्वायरको के हुन्छ भन्दाखेरि चाहिँ यो एनालोजीबाट आएको छ, स्क्वायरको चाहिँ पेरिमिटर हुन्छ है, सर्कलको सर्कमफेरेन्स भए जस्तै। त्यसै गरी टिचर शब्दको कोड के हुन्छ भनेको छ, यो चाहिँ रोयल ब्ल्याक कारलाई चाहिँ डट यो M5 R2 IL5 B1 र त्यसै गरी चाहिँ ब्युटिफुल येलो फ्लावर र ट्यालेन्ट यङ ब्रदर भए जस्तै टिचरको चाहिँ S7T3 हुन्छ है। यदि दक्षिण पूर्वलाई यो डिरेक्सन एन्ड डिस्टेन्सबाट आएको छ, त्यसै गरी मेट्रिक्सबाट आएको थियो, अनि त्यसपछि अर्को नम्बरको नम्बर एनालोजीबाट पनि आएको थियो क्वेसनहरू। त्यसै गरी चाहिँ अब तपाईँको यहाँ हेर्नुभयो भने सिरिजबाट आएको थियो। त्यसै गरी चाहिँ जनावरहरू मन पराउने लिनाको घरमा धेरै कुकुर बिरुवाहरू छन् भनेर यसरी चाहिँ क्वेसनहरू आएको थियो। र तपाईँहरूलाई चाहिँ केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो पिडिएफ नोट चाहिएको छ खरिदार सुब्बा तयारीको लागि, अधिकृतको तयारीको लागि भने पनि हामीलाई मेसेज गर्नुहोला। कोशी प्रदेशको सेकेन्ड पेपरको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। त्यसै गरी खरिदार सुब्बाको यो 2083 सालको लागि क्लासहरू सुरु भइसकेको छ। एक वर्षकै फुल कोर्सको फी, फर्स्ट सेकेन्ड थर्ड तिनटै पेपरको कम्प्लिट कोर्सको फी जम्मा 7000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 6000 पनि तपाईँले एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ। PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ है। क्लासहरू सुरु भइसकेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। संसारकै सबैभन्दा गहिरो समुद्री बिन्दु कुन हो भनेको छ, यो च्यालेन्जर डिप हो है। त्यसै तलका मध्ये कुन भने गलत छ भनेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र अफगानिस्तान भनेको छ, अफगानिस्तान त होइन है। त्यसै गरी चाहिँ अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनिन्छ, यो ठिक छ। दक्षिण एसियाको सबैभन्दा ठुलो नदी अमेजन, यो पनि ठिक छ। साँडे जुधाइ स्पेनको राष्ट्रिय खेल हो, यो पनि ठिक छ है। छायानाथ राष्ट्रिय निकुञ्ज यो चाहिँ पछिल्लो पटक घोषणा गरिएको 2000 यो भदौमा है, 2081 सालको भदौमा, भदौको 13 गते घोषणा गरिएको थियो। यसको चाहिँ 843 हो कि यहाँ 500 भएछ है। छायानाथ यो 13औँ राष्ट्रिय निकुञ्ज हो है। त्यसै गरी लिच्छवी वंशका संस्थापक र आदिपुरुष कसलाई मानिन्छ भन्दा सुपुष्पलाई मानिन्छ। पहिलो विश्वयुद्ध मुख्यतया युरोप महादेशमा भएको थियो। त्यसै गरी नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ नियुक्ति 2082 भाद्र 27 गते, 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसको 3 दिनपछि नयाँ देशले चाहिँ प्रधानमन्त्री पायो है। चोनाम पर्व भनेको चेपाङ जातिसँग सम्बन्धित छ। त्यसै गरी चाहिँ अब सेतो बाघ भनेको कुन सही होइन भनेको छ, सेतो बाघ चाहिँ डायन शमशेरले हो के अरे, अरू चाहिँ ठिक छ है। घुम्ने मेचमाथि अन्धो मान्छे भनेको चाहिँ भूपी शेरचन, सुम्निमा भनेको विश्वेश्वर प्रसाद कोइराला, नासो भनेको गुरुप्रसाद मैनाली, यो सबै ठिक छ। त्यसै गरी 49मा वेदका सम्बन्धमा चाहिँ वेदहरूमा सबैभन्दा पुरानो चाहिँ यजुर्वेद भनेको चाहिँ ऋग्वेद हो सबभन्दा पुरानो चाहिँ, अरू चाहिँ ठिक छ है। सामवेद सङ्गीतको उत्पत्ति, सबैभन्दा पछाडि रचना गरेको अर्थवेद, अर्थवेद भनेको व्यापार व्यवसाय बिजनेससँग सम्बन्धित, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, वेद चाहिँ 4 प्रकारका छन्, यो पनि ठिक छ। र राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या चाहिँ 142वटा जात जाति छन् भनेर यसरी क्वेसनहरू आएको थियो। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अनलाइन क्लासहरू पढ्नु मन छ, पिडिएफ नोट्सहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.